सर्वोच्च अदालतले अङ्गीकृत नागरिकताका सन्तानलाई वंशजको नागरिकता वितरण गर्ने गृह मन्त्रालयको परिपत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। अधिवक्ता भुवनबहादुर कार्की समेतले दर्ता गरेको रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र पुरुषोत्तम भण्डारीको इजलासले गृह मन्त्रालयको परिपत्र कार्यान्वयन नगर्न नगराउन शुक्रबार आदेश दिएको हो। यसअघि सर्वोच्च अदालतले नै गृहको सर्कुलर अनुसार नागरिकता वितरण नरोक्नु भनेको थियो, तर अदालतले आफ्नै आदेशको खण्डन गर्दै नागरिकता वितरण सम्बन्धी अन्तरिम रोक लगाइदिएको छ। गत चैत्र 19 गते गृह मन्त्रालयले परिपत्र गरी नागरिकता सम्बन्धी कानुन बनाउन संसदमा ढिलो भएको हुनाले अङ्गीकृत नागरिकतालाई वंशजको नागरिकता प्रदान गर्न 77 वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको थियो। सो निर्णयका विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले तत्काल नागरिकता वितरण कार्य रोकी दुवै पक्षलाई अन्तरिम आदेशबारे छलफलका लागि बोलाइएको थियो। वैशाख 3 गते सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिकृष्ण कार्की र बम कुमार श्रेष्ठको संयुक्त इजलासले गृह मन्त्रालयको सर्कुलर बमोजिम नागरिकता वितरण गर्ने कार्य नरोक्नु भनेको थियो। त्यो आदेशपछि देशभरका जिल्ला प्रशासन कार्यालयमा नागरिकता वितरण सुचारू भएको थियो। तर सर्वोच्चमा परेको अर्को रिटमा छलफल गर्दै शुक्रबार कार्की र श्रेष्ठको आदेश विपरीत अर्को आदेश आएको हो। नागरिकता सम्बन्धी विधेयक अहिले संसदमा विचाराधीन अवस्थामा छ। संसदमा विधेयक विचाराधीन रहेकै अवस्थामा अङ्गीकृत नागरिकताका सन्तानलाई वंशजको नागरिकता दिन गृहले गरेको परिपत्र विवादित बनेको छ।